२०८१ साल असोज ४ गते चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दैछन्। असोज ४ गते, ५ गते र ६ गते दिउँसो १२ बजेर १० मिनेटसम्म चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले यी ६ राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी ६ राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउनेछ भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, २०८१ साल असोज ४ गते चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दैछन्। असोज ४ गते, ५ गते र ६ गते दिउँसो १२ बजेर १० मिनेटसम्म चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले यी ६ राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी ६ राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउनेछ भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। यी ६ राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी ६ राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई २०८१ साल असोज ४ गते चन्द्रमाले राशि परिवर्तन गर्दैछन्। असोज ४ गते, ५ गते र ६ गते दिउँसो १२ बजेर १० मिनेटसम्म चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। चन्द्रमा मेष राशिमा गोचर गर्दै गर्दा मेष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मेष राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउनेछ भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई २०८१ साल असोज ४ गते चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दैछन्। असोज ४ गते, ५ गते र ६ गते दिउँसो १२ बजेर १० मिनेटसम्म चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले मिथुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूका व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई २०८१ साल असोज ४ गते चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दैछन्। असोज ४ गते, ५ गते र ६ गते दिउँसो १२ बजेर १० मिनेटसम्म चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। चन्द्रमा मेष राशिमा गोचर गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यापारीहरूको व्यापार व्यवसायमा फस्टाउनेछ भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई २०८१ साल असोज ४ गते चन्द्रमाले राशि परिवर्तन गर्दैछन्। चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दै गर्दा असोज ४ गते, ५ गते र ६ गते दिउँसो १२ बजेर १० मिनेटसम्म चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। सिंह राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउनेछ भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई २०८१ साल असोज ४ गते चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दैछन्।
असोज 4 गते, 5 गते र 6 गते चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले धनु राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। धनु राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउनेछ भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा बन्दैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 4 गते चन्द्रमाले राशि परिवर्तन गर्दैछन्। चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्दै गर्दा असोज 4 गते, 5 गते र 6 गते दिउँसो 12 बजेर 10 मिनटसम्म चन्द्रमा मेष राशिमा गोचर गर्नेछन्। चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले मीन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मीन राशि भएका व्यक्तिहरूका व्यापारीहरूका व्यापार व्यवसाय फस्टाउनेछन् भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा बन्दैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल असोज 4 गते, 5 गते र 6 गते चन्द्रमा मेष राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।